स्केट बोर्डिङ र बी बोइङ प्रदर्शन गर्न मेयर बालेन शाहले यमबुद्ध पार्क बनाउने। रवि लामिछानेको पार्टीले माग्यो स्वयंसेवक। काठमाडौं उपत्यकाकै सार्वजनिक यातायात व्यवस्थित गर्छौं, उपमेयर डंगोलको भनाई। महँगी विरुद्ध थाल ठटाउँदै काठमाडौँमा राप्रपाको प्रदर्शन, सरकारले फेरि वास्ता नगरे तेस्रो चरणको आन्दोलन गरिने। सद्गुरुसँग अन्तर्वार्ता गर्न भारत जाँदै राजेश हमाल। डिआर कंगो शान्ति सेनाको शिविरमा आक्रमण हुँदा 3 जनाको मृत्यु, नेपाली सैनिकको अवस्था के छ त? टिकटक बनाउने क्रममा चिप्लिएर तालमा बेपत्ता भएका युवा मृत अवस्थामा भेटिए। नारायणगढ बुटोल सडक खण्डको आयोजनाको ठेक्का रद्द गर्ने मन्त्री राईको चेतावनी। पूर्व राजा त्रिभुवन र महेन्द्रले प्रयोग गरेका 3 गाडी प्रदर्शनमा हेर्न आउनेको घुइँचो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउँदै। भीम रावलको आरोप, देउपाले एसपीपी सम्झौता कार्यान्वयन गराउन खोज्दैछन्। चलचित्र क्षेत्रको विकासका लागि राजनीतिमा प्रवेश गरे, भुवन केसीको भनाई। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 1 जनाको निधन, 564 संक्रमित। नेपाली टिभी रियालिटी सोको जज बन्दै बलिउड स्टार गोविन्दा। फोहोरले बढायो प्रदूषण, अझै बनेन सिस्टोलको सडक। कङ्गोमा राष्ट्रसङ्घीय मिसन विरुद्ध प्रदर्शन, 3 शान्ति सेना सैनिकको मृत्यु। बुवा बने गायक तथा अभिनेता प्रशान्त तामाङ, पसलबाटै बेचिन्छन् लोपोन्मुख संरक्षित चरा। र बजेट प्रकरणमा मुछिएको रघुनाथ सम्पर्कविहीन, भागेर दुबई पुगेको आशंका लगायतका आज दिनभरका केही प्रमुख समाचारहरू आजको यस भिडियोमा। आदरणीय दर्शकवृन्द नमस्कार। इन्फो खबर मिडियाको समाचार विशेष अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गर्नुहोला। यति बेला हाम्रो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। रवि लामिछाने नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले स्वयंसेवक माग गरेको छ। पार्टीको केन्द्रीय कार्यालय वसुन्धरामा रहेर काम गर्न जनसम्पर्क डेस्क स्वयंसेवकदेखि सोसल मिडिया सहयोगीसम्म माग भएको हो। पार्टीले आज निकालेको सूचनामा 8 जना जनसम्पर्क डेस्क स्वयंसेवकमा भएको छ। बिहान 10 देखि साँझ 6 बजेसम्म उनीहरूले काम गर्नुपर्ने हुन्छ भने समयावधि 2 महिना मात्रै रहेको छ। त्यस्तै कम्प्युटर अपरेटर 10 जना माग भएको छ। उनीहरूले बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म काम गर्नुपर्ने र समयावधि 2 महिना हुनेछ। पार्टीले सोसल मिडिया सहयोगी 20 जना माग गरेको छ। उनीहरूले 10 बजेदेखि अपराह्न 5 बजेसम्म काम गर्नुपर्ने र समयावधि 2 महिनाको रहेको छ। उनीहरूले 10 बजेदेखि अपराह्न 5 बजेसम्म काम गर्नुपर्ने र समयावधि 2 महिना रहेको छ। स्वयंसेवा गर्न किन इच्छुक छु भन्ने बेहोराको साथमा वैयक्तिक विवरण सिभी पनि hr.rspnepal@gmail.com मा पठाउन पनि उक्त पार्टीले आग्रह गरेको छ। त्यस्तै अब यमबुद्धको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले दिवंगत र्यापर यमबुद्धको सम्झनामा यमबुद्ध पार्क निर्माण गर्ने भएको छ। चालु आर्थिक वर्ष 2079-80 को वार्षिक बजेट तथा कार्यक्रम सार्वजनिक गर्दै महानगरपालिकाले पार्क बनाउन 1 करोड 50 लाख रुपियाँ बजेट छुट्याएको जानकारी दिएको छ। महानगरपालिकाले नयाँ पुस्तालाई बी बोइङ र स्केट बोर्डिङ प्रोत्साहित गर्न सहरभित्र पूर्वाधार सहितको पार्क बनाउने योजना बनाएको महानगर पूर्वाधार तथा विभागका एक अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार बी बोइङ ब्रेक डान्सिङ नृत्यको एउटा ऊर्जावान शैली हो। यो सामान्यतया हिपहप सङ्गीतमा प्रदर्शन गरिन्छ। कलात्मक फुटवर्क र एक्रोबेटिङ वा एथलेटिक्स शैलीको यो नाच पछिल्लो समय लोकप्रिय रहेको छ। स्केट बोर्डिङ भने पाङ्ग्रा जोडिएको स्केटमा हिँड्ने फरक शैलीको खेल हो। त्यस्तै अब राजेश हमालको प्रसङ्ग। आध्यात्मिक सेलिब्रेटी सद्गुरु र फिल्म अभिनेता राजेश हमाललाई दर्शकले अब एउटै स्क्रिनमा हेर्न पाउने भएका छन्। भारतीय योग तथा आध्यात्मिक गुरुको निम्तोमा हमाल भदौ 9 गते भारतको तमिलनाडु स्थित कोइम्बतुर प्रस्थान गर्नेछन्, जहाँ उनले सद्गुरुसँग टक सो गर्नेछन्। यो प्रतीक्षित टक सो सद्गुरु आश्रममा हुनेछ। भदौ 11 गते छायाङ्कन हुने टक सोमा राजेश हमाल र सद्गुरुबीच नेपाल र भारतबीचको मित्रता, संस्कृति र अध्यात्म लगायतका विषयमा कुराकानी हुनेछ। बीवाईएफ टक सोले यो सँगै वैश्विक सेलिब्रेटीसँग कन्भर्सेसन पनि थालनी गर्नेछ। यो संवाद यात्राको सुरुवात हमाल र सद्गुरुबाट हुन लागेको बीवाईएफका प्रमुख दशरथ सुनारले जानकारी दिए। हमालले गत महिना काठमाडौँमा बीवाईएफ फिल्म स्कुल तथा कलेजको पनि उद्घाटन गरेका थिए। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारले महँगी नियन्त्रणका लागि सरकारले कुनै पहल नगरेको भन्दै थाल ठटाएर प्रदर्शन गरेको छ। महँगी विरुद्ध आफूहरूले सरकारलाई गराएको ध्यान आकर्षणको कुनै सुनवाई नभएको भन्दै राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनले सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न ठाउँमा सदरमुकाममा थाल ठटाएर विरोध प्रदर्शन गरेको थियो। आफूहरूको माग अनुसार सरकारले महँगी नियन्त्रणका लागि काम नगरे आन्दोलन गर्ने उनीहरूको भनाइरहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज दोस्रो चरणको आन्दोलन सुरु गरेको छ। राष्ट्रिय प्रजातन्त्रकी महिला सङ्गठनको अगुवाईमा सरकारले गरेको महँगीको विरुद्धमा हामी सरकारलाई ध्यान आकर्षण गराउनको लागि थाल ठटाएर सडकमा आएका छौँ, उनले भनिन्। हाम्रो दोस्रो चरणको आन्दोलन पनि सुनवाई भएन भने तेस्रो चरणको आन्दोलन भदौको पहिलो हप्तामा सुरु गर्नेछौँ, उनले भनिन्। त्यसैगरी अब अर्को समाचार। संयुक्त राष्ट्रसङ्घले डिआर कङ्गोमा चर्किएको द्वन्द्वका कारण 3 शान्ति सैनिकले ज्यान गुमाएका र अन्य केही घाइते भएको पुष्टि गरेको छ। नेपाली सेनाले त्यहाँ परिचालन नेपाली सैनिकहरू सुरक्षित रहेको जनाएको छ। नेपाली सेनाका प्रवक्ताले बीबीसीसँग कुरा गर्दै द्वन्द्व चर्किएको क्षेत्रमा नेपाली शान्ति सैनिकहरूको ठूलो टोली नरहेको र त्यहाँ खटिएका स्टाफ अधिकृतहरूलाई सुरक्षित स्थानमा लगिएको बताएका छन्। डिआर कङ्गोको पूर्वी सहर बुटेम्बोमा अवस्थित राष्ट्रसङ्घीय टोलीका दुई शिविरमा भएका झडपमा 3 शान्ति सैनिक र एक दर्जन प्रदर्शनकारी मारिएको विवरण आएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। काठमाडौँमै संरक्षित चराको खुलेआम उत्पादन, बिक्री वितरण र उपभोग भइरहेको छ, तर सरकारवाला निकाय भने चुपचाप रहेका छन्। कोरोना महामारी सुरु भएता रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुराको ह्वात्तै माग बढ्यो। यही मेसोमा धेरैको ध्यान कालिजको मासुमा गयो। मानिसहरू कुखुरा झैँ घरमै कालिज पाल्न थाले। पाल्पा, रूपन्देही, लमजुङ, कैलाली, डोटी, काठमाडौँ, ललितपुर, भक्तपुर लगायत जिल्लामा करोडौँ लगानीमा व्यावसायिक फर्म नै खुले। त्यस्ता फर्मलाई स्थानीय तहकै सहयोग रह्यो। अहिले कालिजका परिकार होटल रेस्टुरेन्टमा सहजै पाइन थालेका छन्। यसरी संरक्षित चराको खुलेआम उत्पादन, बिक्री वितरण र उपभोग भइरहँदा सरकारवाला निकाय चुपचाप छन्, जबकि सरकारले 2014मै कालिजलाई संरक्षित चराका रूपमा स्वीकारेको छ। त्यस्तै अब अर्को प्रसङ्ग। पूर्वराज परिवारले प्रयोगमा ल्याएका 3 सवारी नारायणहिटी दरबार सङ्ग्रहालयमा सर्वसाधारणका लागि प्रदर्शनमा राखिएको छ। नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले आज पूर्व राजा त्रिभुवन र महेन्द्रले प्रयोग गरेका 3 सवारी सर्वसाधारणले हेर्न पाउने गरी आज खुला गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपानेले पूर्व राजपरिवारले प्रयोग गरेका सबै सामग्री क्रमशः प्रदर्शनीमा राख्दै जाने नीति रहेको जानकारी दिए। सङ्ग्रहालयले पूर्व राजा त्रिभुवनले प्रयोग गरेको बा अ 2 र नम्बर नखुलेको अर्को फोर्ड कम्पनीको गाडी पनि सार्वजनिक प्रदर्शनीमा राखिएको छ। दुवै गाडी फोर्ड कम्पनीका भएको समितिले जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले नारायणघाट बुटोल सडक आयोजनाको ठेक्का रद्द गर्ने चेतावनी दिएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले नारायणघाट बुटोल सडक आयोजनाको काम निराशाजनक रहेको भन्दै एकपटक पुनः निर्देशन गर्ने र नमाने ठेक्का रद्द गर्ने चेतावनी दिएका हुन्। उनले आयोजनाको ठेक्का रद्द गर्दा लागत बढ्ने लगायतका जटिलता भोग्नु परे पनि उपलब्धिमूलक निर्माण हुन नसके ठेक्का तोड्ने बताए। मन्त्री राईले एक विभागका महानिर्देशक र सचिवलाई सांसदहरूको चासो राखेर जिज्ञासा गरेका आयोजनाको तत्काल समाधान गर्न पनि निर्देशन दिएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल भ्रमण आउने भएका छन्। लु आज साँझ नेपाल आउने परराष्ट्र मन्त्रालयको स्रोतले जानकारी दिएको छ। नेपालमा रहँदा उनले राजनीतिक उच्च भेटवार्ता गर्ने स्रोतको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रद्द भएसँगै उनको भ्रमण हुन लागेको हो। यसअघि एमसीसी सम्झौता अनुमोदन हुनुअघि पनि लुले नेपाल भ्रमण गरेका थिए। नेपालले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अस्वीकार गरेको केही समयपछि उनी नेपाल भ्रमणमा आउन लागेका हुन्। उनी नेपाल भ्रमणमा आउने सार्वजनिक भइरहँदा आज संसदीय समितिले एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई नपठाउनुको कारण सरकारसँग माग गरेको छ। त्यस्तै अब अर्को प्रसङ्ग। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवा एसपीपी सम्झौतामा उल्लेखित बुँदाहरू कार्यान्वयन गर्न लागि परेको आरोप लगाएका छन्। बुधबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसद रावलले प्रधानमन्त्री देउवाले पिस कर्पोरेसनको नाममा एसपीपी सम्झौतामा उल्लेखित बुँदाहरू नेपालका कार्यान्वयन नेपालमा कार्यान्वयन गर्न लागेको आरोप लगाए। उनले प्रधानमन्त्री सो बुँदाहरू कार्यान्वयन गर्न लागि परेको भए पनि एसपीपी कार्यान्वयन नगर्ने भनेर मन्त्रिपरिषदले निर्णय गरेको अमेरिकालाई छिटोभन्दा छिटो पत्र पठाउन चुनौती दिए। संसदीय समितिले पटक पटक निर्देशन दिँदा पनि पत्र नपठाउनुले गम्भीर आशंका उब्जाएको उनको भनाइ छ। उनले प्रधानमन्त्री देउवा नेपाललाई शक्ति राष्ट्रहरूको द्वन्द्वमा धकेल्न सक्रिय भएको पनि आरोप लगाएका छन्। दर्शकवृन्द, एसपीपीको विषयमा तपाईँको धारणा के छ कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै अब प्रशान्त तामाङको प्रसङ्ग। गायक तथा अभिनेता प्रशान्त तामाङ बुवा बनेका छन्। आफू बुवा बनेको बारे बुधबार अभिनेता तामाङले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। उनले श्रीमती मार्था एलीले छोरी जन्माएको बारे फेसबुक मार्फत खुलस्त पारेका छन्। उनले छोरीको तस्बिर सेयर गर्दै लेखेका छन्, मेरी राजकुमारीलाई यो संसारमा स्वागत छ। तपाईँहरू सबैको माया र आशीर्वादका लागि धन्यवाद। इन्डियन आइडल 3 का विजेता समेत रहेका तामाङ फिल्म गोर्खा पल्टनबाट चर्चाको शिखरमा पुगेका थिए। त्यस्तै अब अर्को प्रसङ्ग। जेठ 14 गते राति अर्थ मन्त्रालयभित्र घुसपैठ गरेर बजेट चलाएको आरोप लागेका पूर्व नासु रघुनाथ घिमिरे सम्पर्कविहीन बनेका छन्। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले घिमिरेलाई कर विज्ञ भन्दै जेठ 14 को राति अर्थ मन्त्रालयमा प्रवेश गराएको समाचार सार्वजनिक भएको थियो। मन्त्रालयको विज्ञ टिमले तयार पारेको बजेटमा हस्तक्षेप गरेर घिमिरेले करका दरहरू हेरफेर गरेको दावी गरिएको थियो। तर घिमिरे अहिलेसम्म नेपथ्यमै छन्। स्रोतका अनुसार अर्थ मन्त्रालयभित्र भएको अवैध क्रियाकलापमाथि छानबिन गर्न संसदीय समितिको गठन भएसँगै उनी सम्पर्कविहीन भएका हुन्। उनको मोबाइल निरन्तर स्विच अफ रहेको छ। उनी भागेर भारतको कुनै स्थान वा दुबई पुगेको अनुमान गरिएको छ। त्यस्तै अब सुनिताको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले महानगरभित्र मात्र होइन पुरै उपत्यकाको सार्वजनिक यातायात व्यवस्थित गर्ने एजेन्डा अघि सारेको बताएकी छन्। साझा यातायातका अध्यक्ष कनकमणि दीक्षित र बोर्ड सदस्य सुशील प्याकुरेलसँग साउन 10 गते भएको भेटमा डङ्गोलले काठमाडौँ उपत्यकाको सार्वजनिक यातायातलाई व्यवस्थित र सहज थप सर्वसुलभ बनाउने विषयमा छलफल गरेकी हुन्। छलफलका क्रममा उपमेयर डङ्गोलले आफ्नो चुनावी घोषणापत्रमै महानगरभित्र यातायातलाई व्यवस्थित बनाउन आधुनिकीकरण गर्न र नयाँ प्रविधियुक्त यातायात पद्धतिको विकास गर्ने विषयलाई समावेश गरेको स्मरण गरिन्। त्यस्तै अब अर्को प्रसङ्ग। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारी एसईई परीक्षामा समेत असर देखिएको छ। परीक्षा नियन्त्रण कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार 2075 सालको नतिजामा 3.54 जीपीए ल्याएर पास हुनेको कुल प्रतिशत 3.83 थियो। तर 2078 सालको एसईको नतिजामा भने 3.54 जीपीए ल्याएर पास हुनेको सङ्ख्या 1.94 मात्र छ। विवरण अनुसार 2075को नतिजाभन्दा यो 1.88 विवरण प्रतिशत कम हो। त्यसै गरी 3.2 3.6 जीपीए ल्याउनेको सङ्ख्या समेतको कोभिडपछि कम देखिएको छ। 2075 सालमा 3.2 र 3.6 जीपीए ल्याएर पास हुनेको सङ्ख्या 11.13% थियो। अहिले जीपीए ल्याउने 2078 सालमा भने 8.40% रहेका छन्। त्यही जीपीए ल्याएर पास हुने 2078 सालमा 8.40% मात्र रहेका छन्। टिकटक बनाउने क्रममा चिप्लिएर सल्यानको कुपिण्डे तालमा बेपत्ता भएका दाङका तुलसीपुर उपमहानगरपालिका 6 का 37 वर्षीय वेदबहादुर बस्नेत मृत अवस्थामा भेटिएका छन्। उनको तालभित्र अन्दाजी 50 मिटर तल शव फेला परेको सल्यान प्रहरीले जनाएको छ। मंगलबार दिउँसो उनी साथीहरूसँग तालको किनारामा टिकटक बनाइरहेको अवस्थामा चिप्लिएर तालमा खसेका थिए। त्यस्तै अब अर्को प्रसङ्ग। द्वन्द्वग्रस्त मुलुक कङ्गोमा खटिएको संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन मोनुस्को विरोधमा भएको प्रदर्शनले उग्र रूप लिँदा 3 जना शान्ति सैनिकको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घले प्रेस विज्ञप्ति जारी गर्दै एक शान्ति सैनिक र 2 युएन प्रहरीको मृत्यु भएको पुष्टि गरेको छ। समाचार संस्था रोइटर्सका अनुसार मिसनको फोर्स हेडक्वार्टरमा रहेको सहरमा भएको तनावमा कम्तीमा 12 जना प्रदर्शनकारीहरू पनि मारिएका छन्। कङ्गोको बुटेम्बो स्थित सैनिक बेसमा सोमबारदेखि मोनुस्को मिसन विरुद्ध आन्दोलन चर्किएको छ। मृत्यु हुने मध्ये दुईजना आफ्ना शान्ति सैनिक रहेको भारतका विदेश मन्त्री एस जयशङ्करले बताएका छन्। त्यस्तै अब भुवन केसीको प्रसङ्ग। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले चलचित्र क्षेत्रको विकासका लागि राजनीतिमा प्रवेश गरेको बताएका छन्। बुधबार चलचित्र विकास बोर्डको अध्यक्षको पदभार ग्रहण गर्दै अभिनेता समेत रहेका केसीले यस्तो बताएका हुन्। उनले चलचित्र क्षेत्रको उद्धान र विकासका लागि आफू राजनीतिमा गएको बताए। पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कार्यकारी अध्यक्ष केसीले आफूलाई चलचित्र क्षेत्रको विकासका लागि ठूलो जिम्मेवारी आएको बताए। उनले आफू 4 दशकदेखि नेपाली चलचित्र क्षेत्रमा रहेकाले चलचित्र क्षेत्रका समस्यामा अवगत रहेको उल्लेख गरे। आगामी दिनमा नेपाली चलचित्र क्षेत्रका समस्यालाई समाधान गर्ने र विशेष गरी चलचित्र प्राविधिकहरूको समस्यामा जोड दिने प्रतिबद्धता समेत जनाए। त्यस्तै अब आजको अन्तिम समाचार। नृत्यमा आधारित Nepali television show super dancer नेपालको ग्रेट जुरीमा बलिउड स्टार गोविन्दा तय भएका छन्। भदौमा हुने सोको ग्रान्ड प्रिमियरमा उनी गेस्ट जुरीको रूपमा नेपाल आउने निश्चित भएको स्रोतले जानकारी दिएको छ। 4 देखि 14 वर्ष उमेर समूहका बालबालिकाबीच प्रतिस्पर्धा हुने यो रियालिटी सोको निर्णायकमा चाहिँ भुवन केसी, जसिता गुरुङ र सुरेन्द्र राई रहेका छन्। सोलाई भूषण दाहालले निर्देशन गर्ने भएका छन्। देशव्यापी अडिसन सकिएको सोमा मेगा अडिसन चाँडै हुने जनाइएको छ। पछिल्लो समय बलिउड स्टार गोविन्दा नेपाली कार्यक्रममा पनि सहभागी हुन थालेका छन्। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। पलपलको न्युज अपडेटका लागि हामीसँगै जोडिनुहोला। पलपलको न्युज अपडेटमा हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।